चुहाडेमा चाहिँ आज चण्डी नाच भइरहेछ। अनि आज चण्डी नाच हेर्न हामी एकचोटि चण्डी नाचको सम्पूर्ण दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु म। यहाँ चाहिँ अगाडि ट्याक्कै यहाँ हाम्रो दाईहरूको सुमन दाईको घर अगाडि चण्डी नाच भइरहेछ। निकै भिडभाड छ आज। सानो सानो मेलै लागेको छ आज। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ राम्रै खालको उपस्थिति छ। हजुर, यो श्याम दाईको हो। श्याम दाईले अब यहाँ केही बनाउनलाई पुर्नु भएको हो। चटपटे पानीपुरी, यता कुल्फी, हाम्रो गाईघाटको विनोद चटपटे पनि यहाँ धमाधम छ। यता केटाकेटी भुल्यो। किन नलाग्नु? आफ्नो गाउँठाउँको नृत्य प्रस्तुत गरिरहनु भएको छ सबैले। यो बोक्सेको टिम हो। त्यस्तै यता अर्को टिम छ। खाजा नास्ता खाने काम भइरहेछ। यता अर्को टिम छ, यो चाहिँ 6 नम्बर जलजलेको टिम रहेछ। हामी देख्न सक्छौँ यहाँ चाहिँ निकै ठुलो उपस्थितिमा रमाइलोसँग आफ्नो चाडबाड मनाइरहनु भएको छ। विभिन्न ठाउँबाट आफ्नो नृत्य लिएर उपस्थित हुनुभएको छ। आफ्नो इतिहास, आफ्नो संस्कृतिको जगेर्नाको निम्ति एकदमै राम्रो कार्य पनि हो। अब यहाँको आयोजक टिम चाहिँ देखिरहेको छैन, यहाँ आयोजक टिम रहेछ यो। यो चाहिँ खासमा आयोजक टिम हो, 7 नम्बर आयोजक टिम। दाइहरू पनि हेरेर आउनु भएको रहेछ। के छ त नीलकण्ठ बाबु? ल आफ्नो भनाइ राखिदेऊ त, कस्तो लागिरहेको तिमीलाई?
ए मलाई एकदम राम्रो लागिरहेछ,
रमाइलो लागिरहेछ त्यसो भए।
एकदम रमाइलो लागिरहेछ।
श्रेगना त के हेर्न आएको कि?
नाचेको हेर्न भन न।
नाचेको हेर्न।
नाचेको हेर्न आएको? हेरिस् त। निकै राम्रो उपस्थिति रहेछ। जम्मा जम्मी हामीले यहाँ देख्न 1 2 3 4 5 6 7 8 9 10 11वटा टिमको उपस्थिति छ यहाँ। टिमको दाई चाहिँ यहाँ आइपुगिसक्नु भएको छ हाम्रो चुहाडे प्राकाशबाट। ल आफ्नो बारेमा दुई शब्द राखिदिनु त, कस्तो छ, कस्तो अनुभव भयो?
पत्रकार भाइलाई धेरै धेरै धन्यवाद। अब के बारे चाहिँ हाम्रो यो हामी राई जातिको साकेला भनेको चाहिँ हाम्रो वर्ष दिनमा एकताली उँभौली भन्छ होइन, उँभौली पर्व। यो चाहिँ हामीले खुसियाली मनाउने हो। खास चाहिँ हाम्रो खुसियाली मनाउने पर्व हो। अनि यसले चाहिँ हामी चाहिँ नाचेर अन्न सन्न बाली सबै भित्राएपछि खुसियाली मनाउन नाचेर रमाइलो गर्नेलाई यो चाड चाहिँ मनाइन्छ, यसलाई चाहिँ साकेला भनिन्छ है।
चाडैको रूपमा मनाउँछौँ हामी, चाडै ठुलो चाड हामी।
ल धन्यवाद दाईलाई। उहाँहरू चाहिँ खासमा आयोजक हुनुहुन्थ्यो हाम्रो आयोजक टिमबाट, प्राकाश चुहाडेबाट। सुरक्षार्थको निम्ति प्रहरी साथीहरू पनि हुनुहुन्छ। हाम्रो उद्धव दाई पनि आइपुग्नु भएको छ। ल दाई, यसो हाम्रो यो साकेलाको विषयमा दुई शब्द बोलिदिनु त।
होइन, यो किराँत राई जातिहरूको मौलिक पर्व ज्यादै रमाइलो पनि छ। यो परम्परा र संस्कृतिहरूलाई चाहिँ युवावर्गमा पनि एकदम उत्साहका साथ जुन लाने यो 7 नम्बरको किराँत यायखा कार्य समितिले गरेको छ, यो ज्यादै महत्त्वपूर्ण कार्य पनि हो। र यो सयौँ थोका फुलका हामी भने जस्तै विभिन्न जात जातिले समेटिएर रहेको यो 7 नम्बर वडा एउटा राम्रो गुलाबको फुलभन्दा पनि सुन्दर यो किराँत जातिहरूको जुन संस्कृति छ, यसलाई हामी सबै जात जातिले अझ यसलाई चाहिँ अगाडि बढाउन मद्दत गऱ्यौँ भने अन्य जातिहरू पनि त्यसै गरी आफ्नो संस्कृति, कला, मौलिक परम्परालाई अगाडि बढाउन सक्ने एउटा सन्देश जान्छ जस्तो लागेको छ र ज्यादै रमाइलो पनि लागिरहेको छ आज।
धन्यवाद। दाइले भन्नुभएको कुरा साँच्चै नै सही हो। आफ्नो जात धर्म अनुसारको कला संस्कृति हामीले चाहिँ जोगाउनै पर्ने अवस्था भएको छ है। यो नेपालको साँच्चै चिनारी चाहिँ यही नै हो। हाम्रो कला संस्कृतिलाई चाहिँ कसैले पनि छोड्नु हुँदैन, कन्टिन्युटी गर्नुपर्छ भन्ने कुरा हो। घुम्दै जाँदा घुम्दै जाँदा हाम्रो रोशन दाई पनि यहाँ यसो हेर्न आउनु भएको छ। कस्तो लागिरहेको छ दाई तपाईँलाई यो
जस रमाइलो लागिरहेछ।
कार्यक्रम? जे होस् राम्रै उपस्थिति देखियो।
यो हाम्रो 7 नम्बर वडामा यतिको राम्रो उपस्थिति पनि है, राम्रो छ उपस्थिति।
ए ल दाई पनि यसो जे होस् हेर्न आइदिनु भयो, त्यसको लागि धन्यवाद छ दाईलाई पनि।
धन्यवाद।
र हाम्रो त्रियुगा गाउँपालिकाको उपमेयरज्यू पनि आइसक्नु भएको छ। एउटा सम्मान गर्ने कार्यक्रम हुँदैछ।
अब यसो घुमेर दिदीलाई अवलोकन गराउने त होला नि होइन? यसो दिदीलाई घुमाऊ। तपाईँको थोरै साह्रो छ र यो यहाँको माटो हो। पत्र तयार गर्नुभएको छ, मैले वाचन गर्न गइरहेको छु। श्री महेश्वरी राईज्यू, त्रियुगा नगरपालिका उपप्रमुख आर्थिक सहयोगका लागि मागपत्र सम्बन्धमा प्रस्तुत सन्दर्भमा यस कोशी प्रदेश जिल्ला उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 7 भित्र हामी राई जातिहरूको पनि उल्लेख्य रूपमा बसोबास रहेको यहाँलाई सर्वविदित नै छ। हाम्रो जातीय संस्कृति र परम्परालाई उजागर गरी सङ्गठित हुनका लागि किराँत राई यायोखा प्रारम्भिक कार्य समिति गठन गरी उक्त समितिको नेतृत्वमा आर्थिक रूपमा पछि परेका किराँत राईहरूको जीवनस्तर उकास्न भविष्यमा योजना बनाई विभिन्न कार्य सञ्चालन गर्न आर्थिक बचत सञ्चालन गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा आफ्नो मौलिक चाडपर्वहरूमा हाम्रो सांस्कृतिक रीतिरिवाज लगायतका यस्ता साकेला नाचहरू उत्साहका साथ प्रदर्शन गरी भावी पुस्ताहरूलाई आकर्षण गरिरहेका छौँ। हाम्रो समुदाय र ऐतिहासिक परम्परा, रीतिरिवाज तथा संस्कृतिलाई यस समुदायका सबै जात जाति र सामाजिक व्यक्तिहरूले चासोका साथ सल्लाह, सुझाव र सहयोग गरिरहनु भएको छ। आजको साकेला कार्यक्रम व्यवस्थापनका लागि त्रियुगा नपा वडा नम्बर 7बाट रु 30,000 हामीले यस वडाको भूगोलको बीच भागमा पर्ने यो पिपलचोक शिवालय मन्दिर गीता सत्सङ्ग भवनभन्दा उत्तरमा रहेको उच्च स्थानमा रहेको रमणीय ठाउँमा साकेला पार्क निर्माण गरी आन्तरिक पर्यटकलाई समेत आकर्षण गर्ने हाम्रो उद्देश्यलाई पुरा गर्न 74 सालमा निर्वाचित पूर्व वडा समितिबाट रु 4,50,000 तथा माननीय हिमाल कार्कीको पहलमा कोशी प्रदेश सरकारबाट रु 10 लाख बजेट विनियोजन भई काम भएको भए तापनि धेरै काम अधुरो रहेको हुँदा यसलाई थप निरन्तरता दिई आवश्यक बजेट विनियोजन गर्न अति आवश्यक रहेको हुँदा हामी यस वडावासी सम्पूर्ण किराँत राई समुदायहरूबाट तपाईँ विकास तथा सांस्कृतिक प्रेमी उपप्रमुखज्यू मार्फत रु 10 लाख त्रिनपाबाट आर्थिक वर्ष 2083-84 विनियोजन गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै भविष्यमा तपाईँको राजनीतिक प्रगति, उन्नति, सुस्वास्थ्यको कामनाका साथ यो मागपत्र पेश गर्दछौँ।
इन्द्रबहादुर राई, अध्यक्ष किराँत राई युवा प्रारम्भिक समिति नम्बर 7 उदयपुर भनेर उहाँले लेख्नु भएको छ र हस्तान्तरण गरिदिनु होला।
उहाँको हातबाट
ल ताली बजाउँ त।
एउटा स्टिल फोटो खिचिदिनु। सबैलाई नमस्कार। सेवा किराँत राई यायोखा वडा नम्बर 7 द्वारा आयोजित यो हाम्रो साकेला सिली प्रदर्शन कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म नमस्कार तथा अभिवादन टक्र्याउन चाहन्छु। खास गरिकन यो मेरो उत्पत्ति पनि मेरो जन्म पनि यो किराँत वंश राईबाटै हो। त्यसकारण म चाहिँ यो संस्कार र संस्कृति, हामी भूमि पूजक, प्रकृति पूजक, यो प्रकृतिमै उत्पादन गर्ने, प्रकृतिलाई नै पूजा गर्ने अनि त्यही खाने हामी आदिवासी जनजाति हौँ। तसर्थ यो कार्यक्रमलाई म आफ्नो चाहिँ तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु। हस्, धन्यवाद।
उपमेयरज्यूले चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, जाहेर गरेर बिदा भइसक्नु भएको छ। यो किराँतहरूको चाड सँगसँगै यहाँ साकेला पार्क निर्माणको निम्ति उहाँले आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। रमाइलो रहेछ, रमाइलो रहेछ यता।
रमाइलो रहेछ हौ।
ए भर्खर आउनु भएको त अनि सकिन लाग्यो, जानु छिटो छिटो गरेर हेर्नु हो। सबैजना यसो यही भिडभाड
हामी पनि आएको रमाइलो रहेछ भन्।
हो त, हेर्नु पर्यो त अनि रमाइलो छ यत्रो, अनि नहेरेर हुन्छ।
हामी पनि अब रमाइलो हेर्न आएका।
लु जोडाटोलबाट पनि यहाँ साकेला हेर्न आउनु भएको रहेछ, रमाइलो लाग्यो अरे उहाँहरूलाई पनि। हेलो गाइस, दाइ भर्खर आउनु भएको छ है। हिजो तपाईँको ड्रेस खोइ? भाउजू त खोइ ड्रेसै नल्याउनु भएको छ, अनि यो कसरी हुन्छ? तैँले कतिको बेचिस् त आज? 700 पुऱ्याइसकिस्? लु 1000 पुऱ्याइ, बेलुकासम्म 1000 पुऱ्याउनु। यता जलन्धरको चटपटी पनि भ्याइ नभ्याइ छ यसलाई आज।